दर्शकवृन्द नमस्कार। कार्यक्रम यति सोमा दर्शकवृन्द, नेपालका वरिष्ठ न्युरोसर्जन डाक्टर वसन्त पन्तको गर्दनको नसा च्यापिएर शल्यक्रिया गरे पश्चातको फोटो फेसबुक पेजमा सार्वजनिक हुनसाथ धेरैको चासोको विषय बन्यो डाक्टर पन्तको स्वास्थ्य स्थिति। धेरैले प्रश्न गरिरहेका थिए, आखिर डाक्टर पन्तले नेपालमा नै किन सर्जरी गरे, किन आफ्नो सर्जरीको लागि विदेशिएनन् भने अर्का थरीको चासोको विषय पनि थियो। डाक्टर पन्तको शल्यक्रियामा सहभागी भएका उनका शिष्यहरू नै, उनका चेलाहरू नै कस्ता थिए त? के शल्यक्रिया गरिरहँदा उनीहरूको हात कामो कि कामै नहोला? वरिष्ठ न्युरोसर्जन एउटा बिरामीको रूपमा प्रस्तुत हुँदा कस्ता बिरामी थिए त? आज हामी यिनै प्रश्नहरू र यिनै हाम्रा चासोको विषयहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ र यो उत्तरका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर वसन्त पन्त र उहाँको शल्यक्रियामा संलग्न हुनुभएका चिकित्सकहरूको टिम। स्वागत छ सबैजनालाई। आजको यस कार्यक्रममा हामीले बिरामी र चिकित्सकहरूको बीचको एउटा संवादलाई अगाडि सारेका छौँ। यस अर्थमा सबै चिकित्सकज्यूहरूको बिरामी र सबै चिकित्सकज्यूहरूको गुरु, सबैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर पन्त, जस्तो धेरैको बुझाइ छ कि डाक्टर पन्त पनि आफै बिरामी भनेर, बिरामी जस्तो पनि देखिनुहुन्न होइन, यहाँको के स्वास्थ्य समस्या थियो? अनि फेरि बिरामी त लामो समयसम्म बिरामी हुन्छ नि, बिरामी नै देखिनु भएको छैन, त्यसको पनि के होला त कारण?
अब मेरो यसपालिको समस्या भनेको मेरो चाहिँ घाँटीमा नसा च्यापिएको कारणले हातमा चाहिँ समस्या आउने, हातको पावरमा अलिकति असर गर्ने र झमझम गर्ने। त्यो अलि लामै समयदेखि भइरहेको थियो मलाई, तर रिसेन्टली चाहिँ एकदमै बढ्यो त्यो र अब चाहिँ योभन्दा बढ्ता भयो भने मलाई अप्ठ्यारै हुन्छ भन्न अनि त्यसपछि डाक्टर साहबहरूसँग सल्लाह गऱ्यौँ। अनि ठिक छ, यसलाई त अब मिलाएकै राम्रो होला भन्ने खालको कलेक्टिभ डिसिजन भयो अनि त्यही अनुसारले अपरेसन भयो।
हजुर, अनि बिरामी जस्तो पनि देखिनुहुन्न नि त।
अब अहिले त होला, तर अब अपरेसन गरेको तुरुन्तै बेला त बिरामी नै थिएँ। तर पनि अब खै I don't know, मेरो रिकभरी प्रोसेस चाहिँ जेनरली अलिकति छिटो नै हुन्छ, पहिला पनि त्यस्तै देखिया छ, त्यही नै हो।
फेसबुकमा डाक्टर पन्तको पोस्ट सार्वजनिक हुनासाथ धेरैको चासोको विषय बन्यो कि यति ठुलो, यति वरिष्ठ न्युरोसर्जनले नेपालमा नै किन आफ्नो चाहिँ सर्जरी गरे भन्ने, किन नेपालमा नै सर्जरी गर्नुभयो?
किन नेपालमा गर्नु भएन अरूले भनेर सोद्धा अझ बेटर होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? किनभने अब हामीले भनौँ न, हाम्रो टिमले, हाम्रो टिम भन्नाले उहाँहरू लगायत अरू पनि थुप्रै छ हाम्रो टिम। अब हामीले हाम्रो दिदीबहिनी, दाजुभाइ, आमा बुवा, काका काकी सबैको अपरेसन यहाँ गरिरहेछौँ नि त, वर्षौँदेखि गरिरहेछौँ। उहाँहरूको अपरेसन चाहिँ यहाँ गर्नुहुने, अनि हामीहरूकै हामीमध्ये नै कोही बिरामी भयो भने त्यो चाहिँ फेरि विदेश जानुपर्ने, त्यो त डबल स्ट्यान्डर्ड भयो जस्तो मलाई लाग्छ, होइन? अब कहिलेकाहीँ टेक्नोलोजी नपुगेर, मेसिन नपुगेर, सामान नपुगेर अथवा त्यस्तो सर्भिस नै नेपालमा नभएर कहिलेकाहीँ विदेश जानुपर्ने पनि हुन्छ। सबै चिज त नेपालमा छ भन्दिनँ, तर अब यो यसपालिको जुन अपरेसन मेरो भयो त्यो त अब रुटिनले हामीले गरिरहेको अपरेसन हो। त्यसले गर्दाखेरि नेपालमै बस्छु, नेपालमै भात खान्छु, नेपालमै सुत्छु भने नेपालमै अपरेसन गर्छु, त्यो is as के भन्ने ग्रान्टेड भनौँ न कुरा नै हो जस्तो मलाई लाग्छ। त्यही भएर त्यसमा हामीले कहिले सेकेन्ड थर्ड त कहिले राख्दा पनि राखेन होला।
आफ्नै गुरुको परीक्षामा होइन, जीवनको एउटा ठुलो परीक्षामा सफल हुनुभयो, कस्तो महसुस भइरहेको छ? अनि अर्को कुरा, डाक्टर पन्तले सर्जरीको लागि तपाईँहरूलाई चाहिँ किन रोज्नुभयो जस्तो लाग्छ?
अब परीक्षामा सफल भएपछि त खुसी लागिहाल्छ सबैलाई।
हजुर।
र सरले अघि तपाईँले कुरा जोड्नु भएको थियो, त्यो हाम्रो सोसियल मिडियामा फेसबुकमा पनि सरले लेख्नु भएको थियो, त्यसमा चाहिँ यो चाहिँ परीक्षा सरको लागि पनि हो, हाम्रो लागि पनि हो भनेर। इन the sense कि अब सरले हामीलाई सिकाउनु भयो र डे वान म कसरी न्युरो सर्जरीमा छिरेँ भन्ने कुराहरू पनि रिकल भएको थियो यो मोमेन्टमा चाहिँ। त्यो बेलादेखि अब आफ्नो सर्जरी यहीँ गराउँछु र आफ्नै चेलाहरूसँग गराउँछु भन्ने डिसिजन सरको जुन भयो र आउटकम पनि राम्रो जुन भयो, अब त्यसबाट खुसी त खुसी भइहाल्यो, त्यसमा त स्वाभाविक रूपमा खुसी हुने कुरै भयो।
र अब सरले किन हामीहरूलाई नै रोज्नु भयो त भन्ने कुरा चाहिँ धेरै जस्तो कुरा त सरले भनिसक्नुभयो। हामीले दिनदिनै गरिरहेको अब एकदमै कम्प्लिकेटेड नभए पनि अब मिडियम खालको सर्जरी जुन चाहिँ हामीले इन्डिपेन्डेन्टली सधैँभरि गरिरहेको सर्जरी हो। अब यतिको सर्जरी चाहिँ अब मेरो चेलाहरूले गर्छन् राम्रो, सबैमा गरिरहेको कुराहरू ममा पनि त्यही कुराहरू गर्नु सक्छन् भन्ने जुन विश्वास हामीले सरलाई पनि दिलाउन सकिएको रहेछ यो कुराहरू होइन। यो सबै कुराहरू हेरेर अब अर्को एउटा कुनै सर्जनलाई गएर चुज गर्नु पऱ्यो भने त त्यो सर्जनको ट्र्याक रेकर्ड सरलाई पनि थाहा नहुन सक्छ कि होइन। तर अब हामी त दिन रात देखिरहनु भएको छ, ल यिनीहरूले गरिरहेको काम हो, यो काम त गरिहाल्छन् यिनीहरूले भनेर विश्वास जुन गर्नुभयो त्यो प्रति सरप्रति हामी आभारी पनि छौँ र अब गर्वको कुरा पनि हो अभियसली हामी सबैलाई।
भनेपछि सबैजना सफल गुरु सफल चेला हुनुहुँदो रहेछ। किनभने हाम्रो नेपालकै परिपाटी हेर्ने हो भने गुरु जहिले पनि सुपेरियर, गुरुले आफ्नो चेलाहरूलाई खासै गनेको देखिँदैन। हामीले देख्छौँ नि त कतिपय नेपालकै पनि नाम चलेका नेताहरू होइन, त्यस्तै गरेर कतिपय चिकित्सकैहरूको पनि बाहिर विदेशमा गएर अपरेसन भएका छन्, यिनै नसा च्यापेकोदेखि लिएर ट्युमर निकाल्नेदेखि लिएर शल्यक्रियाहरू होइन। र अब धेरैको चाहिँ के बुझाइ छ भने एक थरीको कतै डाक्टर पन्तले आफ्नै अस्पतालको छविलाई माथि बनाउनको लागि त यो डिसिजन गरेको होइन भन्ने पनि प्रश्न छ नि, के भन्न चाहनुहुन्छ?
त्यो त हाँसउठ्दो हास्यास्पद कुरा हो होइन। किनभने अब मेरो आफ्नो जिउलाई प्र्याक्टिकल बनाएर अनि मेरो हस्पिटललाई उठाउनु पर्ने त्यो लेभलको रिस्क म आफूलाई किन लिन चाहन्छु र, त्यो त बेकार कुरा हो त्यो होइन। मलाई यो अपरेसन हाम्रो टिमले एकदम राम्रो गर्छ, विदेशमा अथवा विदेशभन्दा कुनै चिजले पनि कमी हुँदैन भन्ने मलाई लागेर मैले यहीँ गर्ने डिसिजन गरेँ हो। त्यसले गर्दाखेरि अब त्यसमा मेरो इन्स्टिच्युटलाई एडभर्टाइज गर्नलाई मैले आफ्नो घाँटी दिएँ भन्ने त्यो त त्यो गलत हो।
हजुर। अब अलिकति कुरा गरौँ बिरामीको तर्फबाट। जस्तो यहाँ त जहिले अन्य बिरामीहरूलाई उपचार गरि नै रहनु भएको हुन्थ्यो होइन, एउटा चिकित्सकको रूपमा नै बिरामीलाई हेर्नुहुन्थ्यो। कतिपय अवस्थामा देख्छौँ नि हामी बिरामीले धेरै प्रश्न गर्यो भने पनि झर्किन्छौँ, धेरै कम्प्लेन गर्यो भने पनि झर्किन्छौँ। आफै बिरामी भइरहँदा चाहिँ अब यहाँको बिरामीप्रतिको दृष्टिकोणमा के फरक पाउनुभयो?
गुड क्वेसन, राम्रो क्वेसन हो यो। अब वास्तवमा भन्ने हो भने मलाई फिल भएको चाहिँ अब बिरामी भइसकेपछि डक्टरको पर्सपेक्टिभ एज अ पेसेन्ट भनौँ न चाहिँ फरक पर्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न अब हामीहरू हरेक दिन मान्छेको गुनासो बाहेक केही सुन्ने केही छैन। अपरेसन गरेर मजाले बचाएर पठाएको मान्छेहरू पनि फेरि गुनासै लिएर आउँछन् क्या, तपाईँले अपरेसन गरेको ठाउँमा झमझम गर्छ भन्छ कि, अथवा चिलाउँछ भन्छ कि, अथवा होइन यो अपरेसन टाउको गरेँ तर मलाई खाना रुचेन भन्छ कि, अनेक खालको अनरिलेटेड कुराहरू पनि अथवा माइनर कुराहरू पनि कम्प्लेनै लिएर आउने हो नि त हस्पिटलमा आउँदा। अब त्यो सुन्दा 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 हामी पनि अब अलिअलि के भन्ने अब थाक्या जस्तो हुन्छौँ, कहिलेकाहीँ मिठो कुरो सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर अब त्यसो गर्दाखेरि पनि अब झर्किने पर्किने गर्नु राम्रो होइन जस्तो लाग्छ। कहिलेकाहीँ म झर्केको पनि हुन्छु, अनि पछि मलाई ग्लानी पनि हुन्छ, मैले गल्ती गरेँ भने जस्तो मलाई फिल कतिचोटि भएको छ भनौँ न। त्यो हिसाबले हरेक डाक्टरहरू चाहिँ बिरामी भयो भने त्यो टोइलेट कहाँनिर बिग्रिएको छ, ढोका कहाँनिर चाहिँ लक बिग्रिएको छ भन्ने सानो सानो त्यो व्हिल चेयरमै लाँदाखेरि नि कतिको हल्लिरहेछ पाङ्रा टेढो भएर, यस्ता के माइन्युट चिजहरूसम्म याद हुने, सिस्टरले सुई दिँदाखेरि कतिको फाइन हातले दिनुभएको छ, आइभी कतिको राम्रोसँग खोल्नु भएको छ, यो सबै कुरा एडअप हुन्छ नि त।
हजुर।
त्यो भएर भनौँ न अब त्यो ओटीको ड्रेस लगाइदिँदा त्यो कतिको आफूलाई चाहिँ प्राइभेसीलाई मेन्टेन गर्ने खालको ओटीको ड्रेस लगाइदिएको छ। अब बिरामीलाई लगाइदिँदा हामीलाई केही फिल नहोला, तर आफूले लाउँदा ओहो म त एक्सपोज जस्तो भएको छु हो, त्यो चिजहरूले ओहो यसरी इम्प्रुभ गर्नुपर्ने रहेछ भने जस्तो मलाई धेरै एजुकेसन चाहिँ भएको छ यो बेलामा भनौँ न।
डाक्टर पन्त, जस्तो बिरामीहरूको कुरा गर्ने हो भने नि अब ठुलो ट्युमर हुन्छ, आँखा देखिराख्नु भएको हुँदैन, अपरेसन गर्ने भन्यो, भोलिको उहाँले चिन्ता गर्नुहुन्छ कि तयार त हुनुहुन्छ तर भोलि के हुन्छ भन्ने प्रश्न उठ्छ। यो पनि त जस्तो डाक्टर पन्तको पनि जटिल प्रकारको शल्यक्रिया गरेको, भोलिको डर चाहिँ लाग्यो कि लागेन?
मलाई चाहिँ खासै लागेन। भोलि के हुन्छ भन्दा नि भोलि बेटर हुन्छ, म अगाडि बढ्छु भन्ने नै लागेको थियो। टेक्निकल्ली मैले चाहिँ के भने प्रेजेन्टलाई जोड्ने हो कि भोलि भोलि जोड्ने होइन। भोलि भने टुमारो भन्ने कहिले पनि छैन।
भोलि गएपछि त्यो टुमारो फेरि भोलि भइसकेको हुन्छ। त्यही भएर भोलि भनेको प्रेजेन्टलाई जोड्ने हो, अहिलेकोलाई जोड्दै गएपछि त्यही नै हो वर्तमान भनेको। त्यो भएर अब हो, अब भविष्यको कुराहरू बिरामीहरूले एकदमै धेरै सोध्छ हामीलाई। अपरेसन गरेपछि राम्रो भयो भन्दा भोलि अब के हुन्छ भनेर सोधिहाल्छ। म चाहिँ अब त्यो मोमेन्ट टु मोमेन्ट हामीले गरेको सक्सेसलाई इन्जोय गर्न सिक्नुपर्छ जस्तो लाग्छ। म लगायत सबै बिरामी जो बिरामी हुन्छन् भनौँ न, बिरामी त सबै हुन्छ नि यो दुनियाँमा, नहुने त को छ र। त्यो भएर मोमेन्ट टु मोमेन्ट इन्जोय गर्नुपर्छ जस्तो लाग्छ मलाई। हो, अब भोलिको क्यालकुलेटेड रिस्कहरूलाई डिस्कस गर्छौँ हामी बिरामीसँग, यो यो पोसिबिलिटी छ भोलि तपाईँलाई भन्ने खालका कुराहरू त गर्छौँ, नगर्ने होइन, ब्लाइन्डली राख्दैनौँ। र हाम्रो इन्स्टिच्युटमा हामीहरूले मल्टिपल टाइम्स एटलिस्ट हाम्रोमा भर्ना भएर अपरेसन थिएटरसम्म जाँदाखेरि 3 चोटि चाहिँ पेसेन्ट र पेसेन्ट पार्टीलाई, डाइरेक्ट पेसेन्टलाई पनि र पेसेन्ट पार्टीलाई हामीले काउन्सिलिङ गरे आउँछौँ। त्यसमा चाहिँ इन्फर्म कन्सेन्ट भन्छौँ हामी, यो अहिलेको संसारमा चलेको शब्द हो। इन्फर्मड भनेको तपाईँलाई यो यो चिज हुनसक्छ, कम्प्लिकेसन यो यो हुनसक्छ, वर्स्ट सिनारियो यो यो हुनसक्छ र बेस्ट सिनारियो यो यो हुनसक्छ भनेर इन्फर्म गरिदिने। र इन्फर्म गरेपछि उहाँहरूले उहाँकै भाषामा, उहाँहरूले बुझ्ने भाषामा, अनि उहाँहरूले कन्सेन्ट दिने, ल ठिक छ त्यसो भने म अग्री गर्छु। त्यसपछि चाहिँ अब डक्टरलाई बिलिभ गर्ने हो क्या। त्यसपछि डक्टर पनि त्यही डुङ्गामा बस्छ, बिरामी पनि त्यही डुङ्गामा बस्छ, फ्यामिली पार्टी, बिरामीको पार्टी पनि, पेसेन्ट पार्टी पनि त्यही डुङ्गामा चढ्ने हो। अब बिरामी सबैभन्दा ठुलो सफरर हुन्छ कम्प्लिकेसन भयो भने, अभियस हो। त्यसपछि सफर बढ्ता गर्ने फ्यामिली मेम्बर होला, तर डक्टर र हस्पिटललाई पनि सक्सेसै चाहिन्छ क्या, सक्सेसले अगाडि बढ्ने त हो नि। एक एकवटा सक्सेस हाम्रो लागि त्यत्तिकै इम्पोर्टेन्ट छ क्या। त्यही भएर अब ढङ्गै नपुग्या डाक्टर कहाँ बरु नजानुहोस्, तपाईँले डक्टर चुज गर्नुहोस्, हामी कहाँ आउनुपर्छ भन्ने पनि छैन। हस्पिटल चुज गर्नुहोस्, त्यो ठाउँमा टेक्नोलोजी छ कि छैन हेर्नुहोस्, त्यसको ट्र्याक रेकर्ड हेर्नुहोस्। तर वान्स you believe के ल अब म तपाईँलाई जिम्मा दिन्छु भनिसकेपछि चाहिँ जेनरली चाहिँ हामी चाहिँ के एक्सपेक्ट गर्छौँ डक्टरले भने चाहिँ सुम्पिदियोस्, त्यसपछि हामीलाई टेन्सन होस् कि यसलाई कसरी बेस्ट रिजल्ट दिने भनेर।
भनेपछि डक्टर र बिरामीको रिलेसन चाहिँ के रहेछ त? बराबर रहेछ त कि एकजना ठुलो एकजना सानो?
अब यो फसाउने क्वेसन गर्नुभयो होइन। अब किताबमा हेर्दा बराबर भनेर लेखिया छ, म त्यो कुरा मान्दिनँ। त्यो अब वेस्टर्न बुक्सहरूको यो फिलोसफी हो कि डक्टर पेसेन्ट रिलेसनसिप भने इक्वल रिलेसन भन्छ, होइन। त्यो डक्टर पेसेन्ट रिलेसनसिप भनेको हिलर र टु बी हिल्डको बिचको हो नि त। म हिलर हुँ क्या, म डक्टर भएर काम गर्छु नि, म त हिलर हो नि त। एउटा त्यो होला। अर्को कुरा भनेको चाहिँ के भने I am a teacher, I teach the patient do this, do this, do that, don't do this भने भनाइ हुन्छ नि त। सास लामो फेर्नुहोस्, ल अब छोड्नुहोस्, उता पल्टिनुहोस्, बिस्तारै हिँड्नुहोस्, इन्स्ट्रक्सनै इन्स्ट्रक्सन हो नि त। त्यसले गर्दाखेरि डक्टर पेसेन्ट रिलेसनसिप इक्वल होइन। डक्टर त्यो पिरियडमा क्या, त्यो सर्ट पिरियडमा चाहिँ पेसेन्टले चाहिँ डक्टरलाई चाहिँ टिचरको रूपमा अथवा यो मभन्दा अलिक जान्ने यो विषयमा है, अरूको विषयमा त हामी जान्दैनौँ नि त, मकै कहिले रोप्ने मलाई थाहा छैन नि, तर त्यो विषयमा यसले बढ्ता जानेको छ भनेर उसले चाहिँ फलो गर्ने हो। अब जस्तै भनौँ न, मैले थुप्रै आफ्नो टिचरको पनि अपरेसन गरेको छु होइन। मलाई याद आउनेमा मथुरा श्रेष्ठ डाक्टर साहब बित्नुभयो, अहिले हुने सुन्दरमणि डाक्टर साहब, सुन्दरमणि दीक्षित डाक्टर साहब, उहाँ मेरो बिरामी हुँदा उहाँ मेरो एकदमै ठुलो गुरु हो, म अति मान्छु उहाँलाई। तर उहाँ मेरो पेसेन्ट हुँदाखेरि पुरै पेसेन्टको बिहेभ गर्नुभयो उहाँले होइन। र ल वसन्त म अब के गर्छु, के गर्नु मिल्छ कि मिल्दैन, हरेक कुरा उहाँले मसँग सोध्नुहुन्थ्यो क्या। सो त्यो बेलामा गुरुले पनि मलाई चाहिँ मान्नुपर्ने भयो, not in the sense कि टाउकै निहुराउ, तपाईँ लम्पसार पर अथवा डक्टरलाई चाहिँ देउतै बनाऊ, त्यो पनि गलत हो। मलाई देउता बनाउने भन्ने चिजको तपाईँ डाक्टर देउता हो भनेर कति बिरामीले भन्छन्, त्यो होइन। हिलर हो हामी, हिल गर्न कोसिस गर्ने। कसरी? बिरामीकै पावरलाई युटिलाइज गरेर हामीले हिल गर्ने भएर अलिकति इन्स्ट्रक्टिभ पोजिसनमा त छ, इक्वल होइन, त्यो वेस्टर्न सोचाइ होइन, इस्टर्न सोचाइ नै हो, त्यही नै होला।
जस्तो छ नि डाक्टर पन्त, सामान्य रुगाखोकी लाग्दाखेरि पनि विदेश जाने हाम्रो नेतृत्वको प्रवृत्ति, धनाढ्य वर्गको प्रवृत्ति छ नि, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब दुई तिनवटा कुरा छ यसमा। एउटा त के भने यो एउटा एकदम एफ्लुएन्ट, एकदमै धनी वर्गले कुनै पनि देशमा आफ्नो देशको मेडिकल सिस्टमलाई धेरै बिलिभ गर्दैन। यो संसारभरिको प्याटर्न हो। त्यो भनेको अब इन्डियाको दिल्लीको हाइएस्टमा काम गर्ने मान्छे त्यहाँ दिल्लीमा ट्रिटमेन्ट गराउँदैनन्। उनीहरू पनि बेलायत जाने हो कि अमेरिका जाने हो कि अस्ट्रेलिया जाने हो, कहाँ जाने हो, उनीहरू पनि मुभ गर्छन्। त्यसले गर्दाखेरि त्यो चाहिँ पिकको हाम्रो पिरामिड, इकोनोमिक पिरामिडको सबैभन्दा माथिको एउटा सानो वर्ग हो, मेजोरिटी होइन। तर अब बिरामीले हामीलाई बिलिभ गरिरहेको छैनन् भने हामीले पनि आफूलाई चाहिँ इन्टरनलाइज गरेर चाहिँ स्टडी गर्नु पर्यो कि के के चिज गर्दा चाहिँ हामीलाई बिलिभ गर्ने बनाउन सकिन्छ। त्यसको पछाडि वर्षौँ वर्षको हाम्रो डिफेक्ट पनि होला कि। तर त्यति भन्दा भन्दै म संसारभरि घुम्छु मेडिकल साइन्समा, जस्तै न्युरो साइन्समा भन्नुहुन्छ भने भर्खरै ताइवानमा गएर एउटा ट्रेनिङमा चाहिँ म ट्युटर भएर सिकाएर आएँ। अब उनीहरूले जुन अपरेसन मसँग सिके त्यो अपरेसन चाहिँ अब सुरु गरेको छैन, जबकि हामीले चाहिँ झन्डै झन्डै 20 वर्ष अगाडिदेखि त्यो अपरेसन गरिरहेको छौँ यो देशमा। त्यसले गर्दा हाम्रो देशभित्र कि यति धेरै पोटेन्सियल र यति धेरै मेडिकलमा काम भइरहेछ कि, तर अब एउटै मान्छे एउटै रोग दुईचोटि लाग्दैन कि। त्यही भएर हरेकको एक्सपिरियन्स आफ्नै पर्सनल एक्सपिरियन्स हुन्छ। त्यही भएर अब हाम्रो हस्पिटलमै भन्नुहोस् अथवा अरू हस्पिटलमा नि म सुन्छु, कति देशमा बसेको नेपालीहरू, विदेशमा बसेकाहरू जस्ट ट्रिटमेन्टको लागि खास नेपालै आउँछन्। एउटा त ल्याङ्ग्वेज, एउटा त फ्यामिलीले सपोर्ट गरिदिन्छ भने, तर त्योभन्दा पनि यहाँ चाहिँ क्विक छ, एक्सेसिबल छ, फाइनेन्सियल्ली म्यानेजेबल छ भन्ने हिसाबले तपाईँ नोटोरियसली आउने देशहरू म भन्छु, अस्ट्रेलिया भन्नुहोस्, अमेरिका भन्नुहोस्, हङकङ भन्नुहोस्, युके भन्नुहोस्, होइन, यो देशहरूबाट टन्नै आउँछन् ट्रिटमेन्टको लागि। अनि अलिक बढ्तै अप्ठ्यारो परेर आउने भनेको यो मिडल इस्टमा गएको काम गर्न गएका मान्छेहरू सबै आउँछन् क्या, र उनीहरू खुस पनि भएर जान्छन्। त्यो त अहिलेको हामीहरूको मेडिकल एडभान्सेस यति राम्रो छ विभिन्न स्पेसियालिटीमा कि अलिकति दिमाग लाएर अलिकति राम्रोसँग सोच्ने हो भने यो देश चाहिँ मेडिकल टुरिज्मको लागि एकदमै पोसिबल पोटेन्सियल भएको देश हो जस्तो लाग्छ। त्यही भएर अब डक्टरसँग अनेस्टली कुरा गर्नु पर्यो, तपाईँले चाहिँ यो अपरेसन गर्नुभएको छ कि छैन, यो अपरेसनको रिजल्ट तपाईँको कति छ, तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर डक्टरलाई सोध्नु पर्यो। डक्टरले पनि अनेस्टली एन्सर दिइदिनु पर्यो, होइन। र कत्रो देश छ र सबैले सबैको नारी छामिसकेको छ कि यहाँ, तर को मान्छे कतिको पानीमा छ सबलाई थाहा छ। तर त्यति हुँदाहुँदै पनि मेरो एउटा एक दुईवटा एक्जाम्पल छ कि मेरो लाइफमा, जस्तै एउटा केटी थियो, एकदमै सम्पन्न वर्गको छोरी, म कहाँ आयो, मैले हेरेँ, एकदम टाउको दुखिरहेछ, तुरुन्तै एमआरआई गरौँ, यो त अलि अप्ठ्यारो जस्तो भन्दा ठुलो ट्युमर देखियो। अनि उहाँलाई मैले भनेँ, तपाईँको छोरीको त यस्तो देखियो, अचम्मको रोग देखिएको छ है यो त। पहिला त उहाँले एमआरआईलाई विश्वास गर्नु भएन, तपाईँले गरेको एमआरआई फेरि एकचोटि गर्नुपर्छ होला अर्को ठाउँमा, म क्रस चेक गरौँ, होइन यो त फोटो हो, फोटोले त मिस्टेक भन्दैन भनेको मान्दै मान्नु भएन। त्यसपछि आएर चाहिँ होइन तपाईँ तुरुन्तै अपरेसनमा जानुपर्छ, तपाईँ तयार हुनुहोस्, म कहाँ गर्ने भने गर्नुहोस्, जहाँ गर्ने भने तुरुन्त गर्नुहोस् भनेपछि he disappeared. मेरो लाइफबाट डिसएपियर हुनुभयो। मैले पनि अब बिर्सेँ भनौँ न, बिरामी त टन्नै हेरेर हुन्छ। अनि मैले एक दिन सडनली त्यो केटी बहिनीको 17 वर्षको छोरी हो, उसको चाहिँ संवेदना देखेँ क्या, मृत्यु भएको। त्यो मान्छेले कम्युनिकेट गर्दा गर्दै त्यो उसको छोरी गुमाउनु परेछ। अब यस्ता घटना नि, यो जो विदेश जाने चान्सै छैन उसको लागि यो घटनै छैन। ऊ बरु खुरुखुरु आउँछ, जहाँ जे छ योभन्दा टाढा जाने ठाउँ छैन, ल तपाईँहरूले गरिदिनुहोस् भन्छन्, हामी पनि लागि पर्छ। अर्को यस्तो थुप्रै एकजना डाक्टरै हुनुहुन्छ जो चाहिँ ढाडको नसा च्यापेको अपरेसन गर्न जानुभएको, अहिले लङ्गडाएर हिँडिरहनु भएको छ। एकदमै राम्रो बिजनेसम्यान, ढाडको नसा च्यापेको सिम्पल अपरेसन, अप्रेसन पछि प्यारालाइज भएर आजको मितिसम्म पनि व्हिल चेयरमा हेर्नुहुन्छ। त्यही भएर यो जो एक्सेसेबल मान्छे छन् उनीहरूले बरु उल्टो दुःख पाएको देख्छु क्या मैले, किनभने त्यो दिल्लीमा ल्यान्ड गर्न साथ निको हुन त होइन नि त, त्यहाँ पनि त प्रपर डाक्टर भेट्नु पऱ्यो, ठाउँमा पुग्नु पऱ्यो, त्यो डाक्टर चाहिँ हामी जतिकै केपेबल हुनु पऱ्यो। र अब यहाँ बस्ने डाक्टरलाई एउटा स्ट्रेस चाहिँ के हुन्छ भने नि, म यहीँ बस्छु, यहीँ मैले चाहिँ जिन्दगी बिताउनु छ भनेपछि he is more careful on his work के, किनभने he is more answerable. जब कि बाहिरबाट आएको पेसेन्टसँग एन्सरेबल त होला, तर त्यसले फेरि छिमेकी पनि ल्याउला, उसले परिवार पनि ल्याउला भन्ने सम्म सोचिँदैन क्या। त्यो हिसाबले नेपालबाट बाहिर जो जान्छ, अब जस्तै भन्नु न पोलिटिसियनहरू बाहिर जान्छन्, पोलिटिसियनलाई पैसा दिनु छोड्नुहोस्, तपाईँहरूको चाहिँ आफ्नो पकेटबाट तपाईँहरू जहाँ जानुहुन्छ जानुहोस् भन्यो भने कोही जानेवाला छैन।
हजुर, कोही पनि जाँदैन।
त्यो त सिस्टम हो हाम्रो, हामीले आफ्नो सिस्टमलाई आफै डिस्ट्रोय गरिरहेछौँ। पोलिटिसियन जति सबै जाने, म जाँदैन, मलाई कति पोलिटिसियनले सही गरिदिनुहोस् म विदेश जानुपर्छ भने तपाईँको अपरेसन म गर्छु, म सही गर्दिनँ, अरूबाटै गराउनु भने अरू नै बोर्डर सोर्डर कता गएर सही गराएर ल्याउँछन्, उनीहरूले पैसा लिएर जान्छ।
हजुर,
त्यो त हाम्रो पैसा हो नि त, त्यो पैसाले त हाम्रो हेल्थ सिस्टमलाई सपोर्ट गर्यो। And that money is very big, I tell you, सानो पैसा होइन फेरि त्यो। At the end of the day अरबमा पुग्छ त्यो पैसा। यस्ता हस्पिटल त कति चल्छ चल्छ त्यो पैसाले।
जस्तो अपरेसन गर्ने भन्नासाथ होइन, बिरामीको मात्र डिसिजन हुँदैन कि, यहाँ बिरामी पक्षका पनि डिसिजनहरू आउँछन्, यहाँ नगर त्यहाँ नगर, त्यो डक्टर राम्रो छैन विदेश जाऊ भन्ने हुन्छ।
एकदम
तीमाथि तपाईँको त अपरेसन आफैले पढाएका आफैले सिकाएका आफ्ना चेलाहरूसँग पनि हो, परिवारबाट अरूबाट त्यहाँ नगरौँ भन्ने चाहिँ थियो कि थिएन प्रश्न?
एकदमै थिएन, एकदमै यो इस्युमा त भनिहालेँ नि, किनभने अब उहाँहरूबाट मैले अपरेसन गर्ने भने योभन्दा धेरै कम्प्लिकेटेड चिजहरू उहाँहरूले गरिरहेको मैले देखिरहेको छु नि त, इन्डिपेन्डेन्टली गरिरहेको देखिरहेको चिज भएकोले गर्दा मेरो अपरेसन त ठिकै खालको हो क्या।
हजुर
त्यही साह्रो उहाँहरूले त्यसलाई राम्रै गर्नुहुन्छ भन्ने मलाई कन्फिडेन्ट थियो, फ्यामिलीमा अभियसली कन्फिडेन्ट थियो, त्यो हिसाबले पनि हामीले यहीँ नै गऱ्यौँ होइन। अब कस्तो छ भने जेनरली छ भने कस्तो हुन्छ भने बिरामी एकदमै ठुलो बिरामी भएर आयो भने हाम्रोमा कस्तो चलन छ भने बिरामीलाई बाहिर राखेर अनि एमआरआई सेमआरआई ल्याएर कुरा गर्छन् क्या परिवारले, अथवा कहिलेकाहीँ त छिमेकीले ल्याउँछ।
हजुर अँ
म त सरप्राइज हुन्छु, अनि हाम्रो छिमेकी कोही हुनुहुन्न, सबै विदेश छन्, त्यही भएर मैले ल्याइदिएँ, ब्रेन ट्युमर भएको छ, अब के गरौँ, उहाँलाई चाहिँ नसुन्नु भन्छन् कि। यो सरासर गलत हो, किनभने अब आफ्नो एकदम क्लोज मान्छेले जति माया गरे पनि त्यो डिसिजनमा माया जोडिन्छ क्या, माया जोडिएको डिसिजन सधैँ करेक्ट हुन्छ भन्ने छैन।
हजुर
तर पेसेन्टलाई जसलाई ब्रेन ट्युमर भयो ल अपरेसन गर्नु पऱ्यो, उसलाई चाहिँ बाँच्नु छ नि त, उसलाई सर्भाइभलको निड छ क्या, त्यही भएर उसको डिसिजन चाहिँ एकदमै सर्भाइभल ओरिएन्टेड डिसिजन हुन्छ, लभ ओरिएन्टेड, प्रेम ओरिएन्टेड होइन।
हजुर
त्यसले गर्दाखेरि कति ठाउँमा चाहिँ फ्यामिलीहरू यत्रो मुख लगाइरहेको हुन्छन्, मेरो आमालाई ब्रेन ट्युमर डिटेक्ट भयो भनेर, उहाँ चाहिँ ल ल डाक्टर साहब कहिले गर्ने, छिटो गरिदिनु पऱ्यो, बचाइदिनु पऱ्यो भनेर ऊ चाहिँ झन् अगाडि आउँछ क्या। त्यही भएर विदेशमा त कुनै मान्छेलाई बिरामी भयो भने त्यो रोगको विषयमा उहाँको कन्सेन्ट बिना, बिरामीको कन्सेन्ट बिना अरूसँग कुरा गर्न पाइँदैन। त्यो रुल बनाएको पनि त्यहाँ चाहिँ रुल नै छ, लिगल नै हो फेरि त्यो।
हजुर
त्यस्तो गऱ्यो भने चाहिँ लिगल्ली नै एक्सन लिन्छ डक्टरलाई। जस्तै श्रीमानको रोग श्रीमतीलाई भनौँ कि नभनौँ त भनेर सोधेर मात्र भन्न पाइन्छ। त्यो ठिक कुरा हो, त्यो म एग्री गर्छु, किनभने त्यो बिरामीको आफ्नो डिसिजन चाहिँ बेस्ट हुन्छ क्या।
हजुर हजुर। अब म डाक्टर समीरतिर जान चाहेँ। जस्तो कुनै पनि शल्यक्रिया हुनुभन्दा अगाडि होइन, हामीले बिरामीसँगै बिरामी पक्षलाई पनि राखेर त्यो शल्यक्रिया पछिका जटिलताहरू, शल्यक्रियाबाट उत्पन्न हुन सक्ने समस्याहरूको बारेमा जानकारी दिन्छौँ। यसरी यहाँले चाहिँ जस्तो बिरामी र बिरामी पक्षलाई जानकारी गराइरहँदा चाहिँ कस्तो महसुस भयो?
अब अलिकति सुरुमा त अलिकति अप्ठ्यारो नै भएको थियो। अब हाम्रो अब नियम त पालना गर्नै पर्यो सबै बिरामीले।
हजुर, पर्यो।
हाम्रो अडियो भिजुअल काउन्सिलिङ रुम छ, त्यहाँ गएर अनि अब म्याम अनि सरको छोरा जुन दुईजनाले बोलाएर हामीले अपरेसनपछि यस्तो यस्तो हुनसक्छ, अपरेसनमा आउने कम्प्लिकेसन यस्तो, जुन अरू बिरामीलाई भन्छन्, हामीले त्यो कुरा चाहिँ अब अलिकति सफ्टली अलिक अरूलाई भन्दा अलिकति फरक हिसाबले चाहिँ भन्न चाहिँ परेको थियो त्यो बेलामा।
हजुर। अनि जस्तो बिरामी पक्षको पनि धेरै प्रश्नहरू हुन्छन् नि, यो भएपछि के होला के होला भन्ने हुन्छ, त्यस्तो चाहिँ यहाँले कस्तो भोग्नुभयो, बिरामी पक्षबाट के आए?
अब सुजन दाईलाई काउन्सिलिङ गर्नु भन्नुको उहाँ चाहिँ अलिकति मान्नु भएन,
त्यसमा चाहिँ म नि अलिकति जोड्छु यो कुरामा चाहिँ।
हजुर।
अब कुरा गर्ने कुरा भइरहेको थियो, अब हामी कुरा गर्ने भनेर अनि समीरले कुरा स्टार्ट गरिहाल्यो। त्यसपछि म चाहिँ अब अलिकति इमोसनल भएको थिएँ त्यतिखेर। म अलिकति इमोसनल पनि छु बेला बेलामा, अहिले पनि मेरो भर छैन है।
हरेक बिरामीको सर्जरी गर्दा त्यस्तै इमोसनल हो त?
होइन, हरेक बेलामा होइन, तर यो अब अलिकति विशेष किसिमको त थियो नि त। It's not like usual patient र
हजुर हजुर
स्ट्रेसफुल अलिकति।
डक्टरहरू त्यो होइन नि त, यो अलिकति फरक त थियो।
हजुर। हजुर।
जे भए पनि अब अपरेसन गरिरहेको बेला वाज एक्ज्याक्टली सेम, तर त्योभन्दा अघि पछिको समय त अलिकति फरक छ।
हजुर।
त्यो भएर अनि समीरले गरिरहेको थियो, अनि समीर ल समीर तिमी कन्टिन्यू गर भनेर मैले चाहिँ समीरलाई सुम्पेँ त्यो काम।
हजुर, अब सर्जरी भइसकेको छ, सफल सर्जरी भयो होइन, बिरामी जस्तो पनि देखिनुहुन्न। सर्जरीको परिणाम चाहिँ कस्तो पाउनुभयो त? किनभने नि हाम्रोमा छ कि घाँटीको अपरेसन, नसाको अपरेसन गर्नै हुँदैन भन्ने पनि त एउटा बुझाइ छ नि।
हो नि, अब मेरो 2-3 दिन अलि अप्ठ्यारो भयो होला, त्यसपछि I recovered very well, एकदमै राम्रो रिकभरी भयो मेरो र मलाई त्यस्तो पोस्ट अपरेटिभ कम्प्लिकेसनहरू पनि केही पनि भएन, thank God. र सातौँ दिनमा होला मैले आफै फर्केर अपरेसनै गरेँ अर्को बिरामीको। र मेरो हबी भने साइकल चलाउने हो, साइकल पनि म चलाउन थालिसकेँ र विदेशमा पनि म मुभ गरिसकेपछि I'm fully recovered.
हजुर, भनेपछि डक्टरले दिएको अलिअलि सल्लाह चाहिँ मान्नु भएन जस्तो छ। हामी एटलिस्ट टाँका खोलुन्जेल त रेस्ट गरौँ भन्छौँ नि।
होइन, अब यस्तो छ, अब म आफ्नो जिउलाई कसरी मेन्टेन गर्दा ठिक्क हुन्छ भनेर म त्यत्तिकै बौला जस्तो गर्दिनँ। अब कस्तो हुन्छ नि, जुन जुन बेला म अलि एक्टिभ हुन्छु त्यो बेला झन् मेरो चाहिँ ओभरअल हेल्थ राम्रो भए जस्तो लाग्छ होइन। त्यही भएर अब जबरजस्ती पेन हुँदा हुँदै हिँड्न त राम्रो होइन, तर पेन नभएर हिँडे हो।
सक्यो। म डाक्टर जनमतिर जान चाहेँ। जस्तो सानो परीक्षा भयो हुन्छ भन्दाखेरि पनि एकदमै डर लाग्छ कि मलाई चाहिँ। जस्तो आजै इन्टरभ्यू लिनु पऱ्यो, अलिक गाह्रो खालको भयो भने मलाई अलिकति नर्भस जस्तो फिल हुन्छ। यो त जीवनको ठुलो परीक्षा थियो नि है। अनि यहाँलाई चाहिँ कस्तो अनुभव भयो, हात कामे कि कामेन?
अब यो सरको अपरेसन गर्ने भन्ने कुरा चाहिँ हामीलाई लगभग हप्ता 10 दिन अगाडिदेखि नै अलिकति हामीले सरले अलिअलि गर्नुपर्छ कि गर्नुपर्छ कि अलिअलि भन्दै इन्फर्मेसन चाहिँ दिइराख्नु भएको थियो। एक्ज्याक्ट यो दिन गर्छु भनेर चाहिँ भन्नुभयो। त्यो बेला चाहिँ हामीलाई अलिकति ल सरको गर्ने हो यहाँ, हामीलाई अलिकति मेन्टली स्ट्रेस। अब म अब रेगुलरली गरिरहेको अपरेसन पनि म अब घरमा गएर पढ्न थालेँ, दाइसँग हामीले डिस्कसन गर्न थाल्यौँ, हामीले कसरी गर्ने त्यो भिडियो हेरेर एनाटोमी पढेर यसो चाहिँ गर्नु। युजुअल हामीले गरिरहेको चिज भए पनि हामी मेन्टली बढी प्रिपेयर। त्यो बेला चाहिँ अलिअलि डर भइरहेको थियो, ल यस्तो हुन्छ यस्तो। तर अब जब
कति रात त निन्द्रै भाग्यो कि क्या हो?
एक्ज्याक्ट अपरेसन भन्दा 2-3 दिन अगाडि चाहिँ अलिकति स्ट्रेस भएर अलिकति स्ट्रेसको मोमेन्ट चाहिँ थियो। तर अपरेसनको डे जसरी हामीले सरले भोलि मात्र भयो भोलि गर्ने भनेर एक दिन अगाडि इन्फर्मेसन गर्नुभयो, त्यो दिन चाहिँ हामीले अब स्ट्रेसहरू सबै हटाएर आनन्दले सुत्यौँ। त्यसपछि इन the morning अब सरलाई अब काउन्सिलिङ सबै भएर जब बेडमा हामीले सब प्रिपेयर गऱ्यौँ, हामी सबै रेडी भएर एट the time चाहिँ हामीले वी चाहिँ हाम्रो सरको गर्दैछौँ भनेर हाम्रो दिमागबाट हटायौँ। एज अ युजुअल पेसेन्ट हामीले विदाउट स्ट्रेस हामी तिनैजना मिलेर हामी एकदम
मनमा बेला बेलामा चाहिँ आउँथ्यो सर भयो।
एक किसिमले अपरेसन अगाडि चाहिँ अलिक स्ट्रेस भएको, at the time of operation stress भएन, फेरि अपरेसन पछि अलिअलि स्ट्रेस भएर सुरु भयो है त। त्यही भएर त्यो at the time of operation चाहिँ we have no stress, we treat him as a usual patient. अलिकति बढी केयरफुल भयौँ युजुअल भन्दा नि, अब त्यो मेन्टली प्रिपेयर पनि भएर त्यो हुन्छ। तर अब अपरेसन अगाडि चाहिँ अलिअलि मेन्टली एज वेल एज हातै काम्ने त त्यस्तो भएको छैन, तर at the time of operation we were calm, एकदम हामी आफै सब संयम भएर गरेको थियौँ। एन्ड आफ्टर अपरेसन चाहिँ फेरि त्यो स्ट्रेस अलिअलि सुरु भयो, किन अब आफ्टर अपरेसन अगेन सरै हुन्।
के पो
आफ्टर अपरेसन चाहिँ बढी स्ट्रेस।
आफ्टर अपरेसन होस खुल्यो हो कि होइन, पेन गयो कि गएन भन्ने आयो होला नि।
पेन हो कि त्यो पिरियड चाहिँ बरु पोस्ट अप चाहिँ अलिअलि स्ट्रेसफुल भयो। बट सर अब सरको एकदम राम्रो रिकभर हुनुभयो। सर अब सर अरू युजुअल पेसेन्टहरूभन्दा पनि छिटो सरको आत्मबल दह्रो भएकोले गर्दाखेरि सरको त्यो चाहिँ एकदम प्राइम फ्याक्टर हो। सरले हामी कामे पनि हाम्रो मन कामे पनि सरको आत्मबलले गर्दाखेरि चाहिँ we hold strong. Sir डराउनु भएको छ नि त, हामी किन डराउने जस्तो फिलिङहरू भयो। So it went good.
हजुर, अब म डाक्टर समीरतिर जान चाहेँ होइन। कुनै पनि उपचार होइन, शल्यक्रिया नै भनौँ, सफल हुनको लागि त्यहाँ बिरामीको पनि आफ्नो गुण चाहिन्छ, चिकित्सकको पनि आफ्नो गुण चाहिन्छ। बिरामीको रूपमा हेर्दा चाहिँ यहाँले डाक्टर पन्तलाई कस्तो बिरामीको रूपमा हेर्नुहुन्छ? उहाँमाथि बिरामीका सबै क्वालिटीहरू भेट्नुहुन्छ त?
अब एउटा भनाइ छ कि डक्टर्स are worst patient भनेर।
हजुर।
अब तर सरले अब जुन हिसाबले हामीलाई अब निगरानी गरिरहनु भएको छ नि त, 20 वर्ष जति नै भयो, त्यो हिसाबले सरको कन्फिडेन्स लेभल पनि यिनीहरूले गर्न सक्छन्। अब रिजल्ट पनि हेर्नु भएको छ सरले, कस्तो रिजल्ट आएको छ त यिनीहरूले गरेको भने त्यो अनुसारले सरले या टिम पनि सेलेक्ट गर्नुभयो। अनि त्यो हिसाबमा अब एज अ पेसेन्ट सर अब pre-op is very fine, post op चाहिँ अलिकति एकछिन रेस्ट गर्दै नि हुन्थ्यो, केही दिन रेस्ट गर्दै नि हुन्थ्यो भन्ने जस्तो लाग्ने कि सर भोलिपल्ट उठेर मर्निङ कन्फरेन्समा आइदिनु भयो।
भनेको
हामीले अरू बिरामीलाई चाहिँ यस्तो अब होइन, यस्तो 10 दिनसम्म अलिकति आराम गर्नुपर्छ, अनि यस्तो नगर्नु उस्तो नगर्नु, अब केही समय अलिक साइक्लिङ नगर्ने हो कि, स्कुटर नचलाउने हो कि, त्यस्तो कुराहरू हामी भनेर हुन्छौँ कि।
हजुर।
अब त्यो हिसाबमा चाहिँ अब
अलि सरको बडीले छिटै रिकभर गर्यो।
रिकभर।
सरले त बुझेर गर्नुभयो होइन, अरू बिरामीले पनि यस्तै गरिदिनु भयो भने त फेरि गाह्रो होला नि।
अनि मान्छेको जिउ हो, मान्छेको जिउले पचाइहाल्छ कति कुरा।
आफ्नो शरीरलाई विचार गरेर।
त्यही आफ्नो शरीरले जबरजस्ती लोड हुने कुरा गर्नु भएन भन्ने नै हो।
त्योमा चाहिँ अब सर चाहिँ आफै यो बारेको एक्सपर्ट भएको हुनाले उहाँले आफ्नो जिउलाई मोडुलेट गर्न सक्नुभयो कि। तर सबै बिरामीहरू चाहिँ यो बारेमा एक्सपर्ट होइन कि। त्यो भएर उनीहरूलाई चाहिँ अब गुड सजेसन हो नि डक्टरहरूले दिने भनेको, त्यो सजेसन चाहिँ फलो गर्नै राम्रो हुन्छ।
अरू बिरामीहरूमा कस्तो हुन्छ नि, यो के खानु हुन्छ, के खानु हुँदैन, के गर्नुहुन्छ हुँदैन, एकदमै धेरै क्वेरिजहरू हुन्छ कि। अब हामीलाई त अब यो कुराहरूमा त खासै त्यति सबै थाहा भएको भएर।
अब म डाक्टर सुदनतिर गएँ होइन, वास्तवमा बिरामी र चिकित्सकको है रिलेसन चाहिँ के रहेछ त? के भयो भने चाहिँ सफल हुँदो रहेछ?
अब अलिक गाह्रै क्वेसन जस्तो लाग्छ मलाई यो। अब यसमा चाहिँ सबै कुरा छ। बिरामीले चाहिँ पहिला चिकित्सकलाई वा उपचार गर्ने टोलीलाई पत्याउनु नै त्यो बिरामीको त्यो उपचारको त्यो प्रक्रियाको सुरुवात हो कि। त्यो सुरुवात हो भनेपछि त्यो भनेको ट्रस्टबाट सुरु हुनु पर्यो त्यो कुराहरू। र त्यो ट्रस्टलाई एकदम स्ट्रङ होल्ड गर्नको लागि डक्टरले आफ्नो तर्फबाट के के दिन सक्छ, उसको आफ्नो रोल के हो भन्ने कुरा पनि डिफाइन हुनु पर्यो। जस्तै अब आफूले गर्न सक्ने काम, यो काम चाहिँ म कन्फिडेन्टली गर्न सक्छु भन्ने कामहरू मात्रै आफूले अँगाल्नु पर्यो। त्यो एउटा कुरा भयो। र अनि बिरामीको सही रोगको सही निदान के सही डायग्नोसिस भयो भने अनि त्योभन्दा अगाडिको बाटो जे हो त्यो बाटोहरू चाहिँ एकदम क्लियर हुने भयो नि। र अघि सरले भन्नुभयो जस्तो कुरा चाहिँ त्यो एउटा मोमेन्ट जुन हुन्छ नि, त्यो जुन मोमेन्टमा चाहिँ त्यो मोमेन्टमा चाहिँ अब एकदमै इमोसनल पनि हुनुपर्छ, इमोसनल पनि हुनुपर्छ, इमोसनल्ली कनेक्टेड हुनुपर्छ जस्तो लाग्छ कि मलाई बिरामी र पेसेन्ट। सरको अपरेसन गर्दाखेरि सरलाई त्यो अपरेसन टेबलमा लगेर एनेस्थेसिया दिनुभन्दा अगाडि I was like so much connected with sir. मेरो त्योभन्दा अगाडिको प्लान, म अगाडि जान्छु अनि त्यसपछि उहाँसँग एकछिन कुरा गर्छु यताउति, त्यस्तो मैले अलिअलि सोचेको थिएँ कि। तर I was like so much emotional त्यतिखेर, म त्यहाँ अगाडि पनि गएन कि त्यतिखेर, नजिक गएँ, अगाडि गएन। अब एकदमै extreme level of emotional connection पनि हुनु हुँदैन फेरि होइन, त्यसले हाम्रो यो त दिनदिनै गर्ने काम हो नि त। तर अब सम काइन्ड अफ त्यो ट्रिटमेन्टको मोमेन्टको जुन पिरियड छ त्यसमा चाहिँ एकदम इमोसनल्ली कनेक्टेड हुनुपर्छ, किनभने एभ्री मोमेन्ट त्यो पेसेन्टले तपाईँको अनुहार हेर्छ कि, अनि उनीहरूले पत्याउने कि नपत्याउने भनेर चाहिँ त्यो तपाईँको अनुहार हेरेरै त्यो बिरामीले चाहिँ डिसाइड गरे हुन्छ, यसले मलाई निको पार्छ कि पार्दैन भनेर डिसाइड गरेको हुन्छ। सो इमोसनल कनेक्सन एउटा पार्ट भयो, त्यो एउटा हुनु पऱ्यो। त्यो बाहेक अब आफ्नो एक्सपर्टिजहरूको कुराहरू त छँदैछ, आफ्नो एक्सपर्टिजहरू। अनि अर्को कुरा भनेको चाहिँ अब अहिले त पेसेन्टले मात्रै पनि होइन, पेसेन्टको फ्यामिलीले पनि र इन्फर्मेसन्सहरू पनि यति धेरै छ होइन, अब इन्टरनेटमा इन्फर्मेसन्सहरू छ। त्यो मोडर्न साइन्समा अहिलेको अप टु डेट प्र्याक्टिसहरूमा अप टु डेटहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ डक्टरहरू। त्यो भयो भने अब आउटकम राम्रो हुन्छ। अब एक्ज्याक्ट रिलेसन के हो त भन्दा त्यो ट्रिटमेन्टको मोमेन्टको लागि चाहिँ नङ र मासुको रिलेसन हो, डाक्टर र पेसेन्ट एक त्यो मोमेन्ट छ उन्जेल। अब त्यसपछि त अब निको हुँदै जान्छ, राम्रो हुँदै जान्छ, वा अब कहिलेकाहीँ एडभर्स कुराहरू पनि आउँछ अलिकति।
म अब डाक्टर जरनतिर गएँ। बिरामी र डाक्टरको रिलेसन चाहिँ कस्तो हुनुपर्दो रहेछ त? के रहेछ त रिलेसन?
बिरामी र डाक्टरको रिलेसन भनेको अब बिरामीले आफ्नो रोग थाहा पाउनुभन्दा अगाडिसम्म चाहिँ डायग्नोसिस, दाइले भन्नुभयो जस्तै अब डायग्नोसिस चाहिँ के हो, रोगको पत्ता लगाएपछि त्यसको उपचारमा अगाडि बढ्नलाई हामीले काउन्सिलिङ गर्छौँ जुन चाहिँ त्यो मोमेन्टमा चाहिँ बिरामीले डक्टरलाई पत्याउनु पर्यो। डक्टरले पनि यो बिरामीलाई म ठिक पार्छु, यतिको बिरामी चाहिँ म पार लाउन सक्छु भनेर एउटा कन्फिडेन्स हुनु पर्यो। त्यहाँबाट रिलेसनसिप सुरु हुने हो। अब डक्टरको इन्स्ट्रक्सन अनुसार बिरामीले पत्याएर अगाडि बढ्ने हो। र हामी बेसिकली सर्जन भएकोले सर्जरीको हिसाबमा चाहिँ हामी at the time of surgeon चाहिँ हाम्रै आधारमा गइरहेको हुन्छ। तर at the end of the day it is the patient to be heal. हामीले हिल गर्ने होइन, पेसेन्ट आफै हिल हुने हो। अब कति डक्टरलाई लाग्छ मैले निको बनाएँ, तर होइन, बिरामी आफै हिल हुने हो। कति त हामी केही नगरे पनि हिल हुन्छ, बिरामी आफै हिल हुने हो। सो बिरामी र डक्टरको रिलेसनसिप भनेको त्यो एट the time of त्यो हस्पिटलको मोमेन्टमा एउटालाई निको बनाउनलाई गर्छौँ, तर बिरामी निको हो भनेको बिरामीको आफ्नै सो बिरामी र डक्टरको रिलेसनसिपमा मैले भन्नुपर्दा चाहिँ एकदम एउटा सर्टन एउटा we are a part of his healing journey. हामी सबै उसले हिलिङ गर्नु, we are just a part of his healing journey, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
रिलेसन मात्र भएर पनि पुग्दैन हाम्रो परिप्रेक्ष्यमा। हाम्रो पेसेन्ट पार्टीहरू जुन हुन्छ नि, ल्याउनु भएको हुन्छ नि, उहाँहरूसँग नि राम्रो ऱ्यापोर्ट बनाउने, राम्रो काउन्सिलिङ गर्ने, यो पनि एकदम इम्पोर्टेन्ट कुरा छ जस्तो लाग्छ मलाई।
बिरामी पक्ष। अब हामी कार्यक्रमको अन्ततिर गइसकेका छौँ। जाँदा जाँदै सबैजना एउटा ठुलो परीक्षामा सफल हुनुभएको छ। सबैजनालाई एकदमै धेरै बधाई।
धन्यवाद, धन्यवाद।
धन्यवाद।